साथीहरू नमस्कार, तपाईहरुलाई यस युट्युब च्यानलमा स्वागत छ। आजको यस भिडियोमा चाहिँ हामीले जनस्वास्थ्य, रोग, खाध्य र पोषण सम्बन्धी केही सम्भावित प्रश्नहरूको बारेमा छलफल गर्नेछौँ। आजको भिडियोमा चाहिँ करिब 19 वटा प्रश्नहरू रहेको छ, जुन चाहिँ परीक्षाको हिसाबबाट चाहिँ एकदमै महत्त्वपूर्ण छ। त्यसको बारेमा चाहिँ हामीले छलफल गर्नेछौँ। यदि तपाईहरु च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरेर जोडिनुहोला, किनभने तपाईहरुको लागि यस्तै यस्तै महत्त्वपूर्ण भिडियोहरू मैले ल्याइराख्छु। आउनुस् आजको भिडियोलाई चाहिँ सुरु गरौँ प्रश्न नम्बर 1 बाट। साथीहरू, प्रश्न नम्बर 1 मा रहेको छ, तलका मध्ये विषाणुको कारणले लाग्ने रोग कुन होइन भनेर प्रश्न सोधेको छ। तलका मध्ये विषाणुको कारणले लाग्ने रोग कुन होइन भनेको छ। विषाणु भनेपछि भाइरसको कारणले लाग्ने रोग चाहिँ कुन होइन भनेर प्रश्न सोधेको छ। अप्सन दिएको छ पोलियो, दादुरा, रेबिज र लहरे खोकी भनेर दिएको छ। तपाईहरुले हेर्न सक्नुहुन्छ यो पोलियो, दादुरा र रेबिज चाहिँ भाइरसको कारणले अर्थात् विषाणुको कारणले चाहिँ लाग्ने गर्दछ। तर यो लहरे खोकी चाहिँ हाम्रो के को कारणले लाग्छ भन्दा ब्याक्टेरियाको कारणले लाग्ने गर्दछ। त्यसैले यी चारवटा अप्सनहरूमध्ये चाहिँ लहरे खोकी चाहिँ विषाणुको कारणले लाग्ने रोग होइन। त्यसैले यसको सही उत्तर रहेको छ अप्सन डी लहरे खोकी। त्यसैगरी प्रश्न नम्बर 2 मा रहेको छ, अन्डामा पाइने भिटामिनहरू कुन कुन हुन् भनेर प्रश्न सोधेको छ। अन्डामा पाइने भिटामिनहरूको बारेमा सोधेको छ कुन कुन हुन् भनेर। अप्सन दिएको छ ए, बी र डी, बी र सी, ए र बी, ए र डी भनेर तपाईहरुलाई अप्सन दिएको छ। तपाईहरुले यो चाहिँ नबिर्सिनु होला, अन्डामा पाइने भिटामिनहरू चाहिँ भिटामिन ए, भिटामिन बी र भिटामिन डी गरी तीनवटा भिटामिनहरू चाहिँ अन्डामा पाइने गर्दछ। त्यसैले यसको सही उत्तर रहेको छ ए, बी र डी चाहिँ हाम्रो सही उत्तर रहेको छ। त्यसैगरी प्रश्न नम्बर 3 मा रहेको छ, इन्सुलिन कुन विषयसँग सम्बन्धित छ भनेर प्रश्न सोधेको छ। इन्सुलिन चाहिँ कुन विषयसँग सम्बन्धित छ भनेको छ। अप्सन दिएको छ रुगाखोकी, मधुमेह, क्षयरोग र ल्युकेमिया भनेर दिएको छ। यसको सही उत्तर रहेको छ अप्सन डी ल्युकेमिया है। इन्सुलिन चाहिँ कुन विषयसँग सम्बन्धित छ भन्दा ल्युकेमियासँग सम्बन्धित रहेको छ। त्यसैगरी प्रश्न नम्बर 4 मा रहेको छ, युनिभर्सल डोनर ब्लड ग्रुप कुन हो भनेर सोधेको छ। युनिभर्सल डोनर ब्लड ग्रुप चाहिँ कुन रहेको छ भनेर सोधेको छ। अप्सन दिएको छ AB positive, O positive, AB positive र बी पोजिटिभ भनेर अप्सन दिएको छ। र यसको सही उत्तर रहेको छ option B O positive. O पोजिटिभलाई चाहिँ हामीले युनिभर्सल डोनर ब्लड ग्रुपको रूपमा लिइन्छ। त्यसैगरी प्रश्न नम्बर 5 मा रहेको छ, तलका कुन रोग भाइरसबाट सर्ने रोग होइन भनेर सोधेको छ। तलका कुन रोग चाहिँ भाइरसबाट सर्ने रोग होइन भनेको छ। अप्सन दिएको छ बी फर मेनिन्जाइटिस, कमलपित्त र कुष्ठरोग भनेर अप्सन दिएको छ। र यसको सही उत्तर रहेको छ अप्सन बी मेनिन्जाइटिस है। मेनिन्जाइटिस चाहिँ भाइरसबाट सर्ने रोग होइन। त्यसैगरी प्रश्न नम्बर 6 मा रहेको छ, मानिसको मृत्यु हुँदा सबैभन्दा अन्त्यसम्म काम गर्ने अङ्ग कुन हो भनेको छ। मानिसको मृत्यु हुँदा सबैभन्दा अन्त्यसम्म काम गर्ने अङ्ग कुन हो भनेर सोधेको छ। अप्सन दिएको छ आँखा, कान, छाला र नाक भनेर अप्सन दिएको छ। र यसको सही उत्तर रहेको छ कान है। मानिसको मृत्यु हुँदा चाहिँ सबैभन्दा अन्त्यसम्म काम गर्ने अङ्ग चाहिँ कुन रहेको छ भन्दा कान रहेको छ। यसको सही उत्तर रहेको छ कान है त। अब त्यसैगरी प्रश्न नम्बर 7 मा हेरौँ, बोसोमा घुल्ने भिटामिन कुन कुन हुन् भनेर सोधेको छ। बोसोमा घुल्ने भिटामिनहरू चाहिँ कुन कुन हुन् भनेको छ। अप्सन दिएको छ A and B, A and D, B and C, A D E and K भनेर अप्सन दिएको छ। र यसको सही उत्तर रहेको छ option D A D E र के है। बोसोमा घुल्ने भिटामिनहरू चाहिँ चारवटा रहेका छन्। ए, डी, ई र के गरेर चाहिँ चारवटा भिटामिनहरू चाहिँ बोसोमा घुल्ने भिटामिनहरू रहेको छन्। त्यसैगरी प्रश्न नम्बर 8 मा रहेको छ, स्वाइन फ्लू कुन भाइरसको कारणले गर्दा हुन्छ भनेको छ। स्वाइन फ्लू चाहिँ कुन भाइरसको कारणले गर्दा हुन्छ भनेर सोधेको छ। तपाईहरुलाई अप्सन दिएको छ H5N1, H1N1, herpes zoster भनेर दिएको छ। त्यसैगरी मम्स भाइरस भनेर दिएको छ। र यसको सही उत्तर रहेको छ H1N1 है। H1N1 भाइरसको कारणले गर्दाखेरि चाहिँ स्वाइन फ्लू चाहिँ लाग्ने गर्दछ। त्यसैगरी तपाईहरुलाई चाहिँ बर्ड फ्लू कुन भाइरसको कारणले गर्दा लाग्छ भनेर पनि सोध्न सक्छ। बर्ड फ्लू चाहिँ H5N1 भाइरसको कारणले चाहिँ लाग्ने गर्दछ, यो पनि तपाईहरुले सम्झिनुहोला। त्यसैगरी प्रश्न नम्बर 9 मा रहेको छ, कार टी कुन रोगसँग सम्बन्धित छ भनेर सोधेको छ। कार टी चाहिँ कुन रोगसँग सम्बन्धित छ भनेर प्रश्न सोधेको छ। अप्सन दिएको छ क्यान्सर, मधुमेह, क्षयरोग र दादुरा भनेर तपाईहरुलाई चारवटा अप्सन दिएको छ र यसको सही उत्तर रहेको छ अप्सन ए क्यान्सर है। कार टी चाहिँ कुन रोगसँग सम्बन्धित छ भन्दा क्यान्सर रोगसँग रिलेटेड रहेको छ, सम्बन्धित रहेको छ। त्यसैगरी प्रश्न नम्बर 10 मा रहेको छ इन्सुलिन केसँग सम्बन्धित छ भनेको छ। इन्सुलिन केसँग सम्बन्धित रहेको छ भनेर सोधेको छ। अप्सन दिएको छ रक्तचाप, मधुमेह, क्यान्सर र ग्यास्ट्रिक भनेर अप्सन दिएको छ र यसको सही उत्तर रहेको छ मधुमेह है। इन्सुलिन चाहिँ मधुमेहसँग सम्बन्धित रहेको छ। त्यसैगरी प्रश्न नम्बर 11 मा रहेको छ जनस्वास्थ्य कार्यक्रमको सुरुवात कुन रोगको महामारीबाट भएको मानिन्छ भनेको छ। जनस्वास्थ्य कार्यक्रमको सुरुवात कुन रोगको महामारीबाट भएको मानिन्छ भनेर सोधेको छ। अप्सन दिएको छ इन्फ्लुएन्जा, हैजा, निमोनिया र फ्लू भनेर दिएको छ र यसको सही उत्तर रहेको छ अप्सन बी हैजा है। जनस्वास्थ्य कार्यक्रमको सुरुवात चाहिँ हैजा रोगको महामारीबाट भएको मानिन्छ। त्यसैगरी प्रश्न नम्बर 12 मा रहेको छ दुध, चिज र अन्डा तलका मध्ये कुन भिटामिनको प्रमुख स्रोत हो भनेर सोधेको छ। दुध, चिज र अन्डा चाहिँ तलका मध्ये कुन भिटामिनको प्रमुख स्रोत हो भनेर सोधेको छ। अप्सन दिएको छ ए र सी, ए र डी, बी र सी र बी र डी भनेर चाहिँ अप्सन दिएको छ र यसको सही उत्तर रहेको छ अप्सन बी ए र डी है। दुध, चिज र अन्डा चाहिँ कुन कुन भिटामिनको प्रमुख स्रोत हो भन्दा भिटामिन ए र भिटामिन डी को प्रमुख स्रोत रहेको छ। त्यसैगरी प्रश्न नम्बर 13 मा रहेको छ निम्नमध्ये कुन रोग रेट्रोभाइरसबाट लाग्ने रोग हो भनेर सोधेको छ। निम्नमध्ये होइन, यी चारवटा अप्सनहरूमध्ये कुन रोग चाहिँ रेट्रोभाइरसबाट लाग्ने रोग हो भनेर सोधेको छ। अप्सन दिएको छ भिरिङ्गी, एचआइभी, गोनोरिया र हेपाटाइटिस भनेर दिएको छ। यसको सही उत्तर रहेको छ अप्सन बी एचआइभी है। एचआइभी रोग चाहिँ हाम्रो रेट्रोभाइरसको कारणबाट चाहिँ लाग्ने गर्दछ। त्यसैगरी प्रश्न नम्बर 14 मा रहेको छ मानव स्वास्थ्यका लागि कति किसिमको भिटामिन आवश्यक पर्छ भनेर सोधेको छ। प्रश्न फेरि सुन्नुहोला, मानव स्वास्थ्यका लागि कति किसिमको भिटामिन आवश्यक पर्छ भनेर सोधेको छ। अप्सन दिएको छ 10 थरी, 13 थरी, 17 थरी अथवा 12 थरी है। कति किसिमका अथवा कति थरीका भिटामिनहरू चाहिँ आवश्यक पर्छ भनेर सोधेको छ र यसको सही उत्तर रहेको छ 13वटा है। मानव शरीरको लागि चाहिँ, मानव स्वास्थ्यको लागि चाहिँ 13 किसिमको भिटामिनहरू चाहिँ आवश्यक पर्ने गर्दछ। त्यसैगरी प्रश्न नम्बर 15 मा रहेको छ एमएमआर भ्याक्सिन कुन सरुवा रोगको बचावट गर्नका लागि दिइन्छ भनेको छ। एमएमआर भ्याक्सिन कुन सरुवा रोगको बचावट गर्नका लागि दिइन्छ भनेर सोधेको छ। अप्सन दिएको छ दादुरा, हाडे, रुबेला अथवा माथिका सबै भनेर दिएको छ र यसको सही उत्तर रहेको छ माथिका सबै है। एमएमआर भ्याक्सिन चाहिँ दादुरा, हाडे, रुबेला गरी तीनवटा रोगहरूको लागि चाहिँ संयुक्त बचावट गर्नका लागि चाहिँ दिइने भ्याक्सिन रहेको छ। त्यसैले यसको सही उत्तर रहेको छ माथिका सबै। त्यसैगरी प्रश्न नम्बर 16 मा रहेको छ सल्फोन थेरापीको प्रयोग के को उपचारका लागि गरिन्छ भनेको छ। सल्फोन थेरापीको प्रयोग के को उपचारमा गरिन्छ भनेर सोधेको छ। अप्सन दिएको छ कलेजो, कुष्ठरोग, क्यान्सर र मृगौला भनेर दिएको छ र यसको सही उत्तर रहेको छ अप्सन बी कुष्ठरोग है। सल्फोन थेरापी चाहिँ कुष्ठरोगको उपचारमा चाहिँ गर्ने गरिन्छ। त्यसैगरी प्रश्न नम्बर 17 मा रहेको छ मानव स्वास्थ्यका दृष्टिले कति डेसिबलसम्मको आवाजलाई चाहिँ सामान्य मानिन्छ भनेको छ। मानव स्वास्थ्यको दृष्टिकोणले कति डेसिबलसम्मको आवाजलाई सामान्य मानिन्छ भनेर सोधेको छ। अप्सन दिएको छ 43 डेसिबल, 25 डेसिबल, 53 डेसिबल र 65 डेसिबल भनेर चाहिँ अप्सन दिएको छ र यसको सही उत्तर रहेको छ अप्सन डी 65 डेसिबल है। मानव स्वास्थ्यको दृष्टिले चाहिँ 65 डेसिबलसम्मको आवाजलाई चाहिँ सामान्य मानिन्छ। 65 भन्दा माथि डेसिबलको आवाजलाई चाहिँ मानव स्वास्थ्यको लागि चाहिँ उपयुक्त ठानिँदैन। त्यसैगरी प्रश्न नम्बर 18 मा रहेको छ गलगाँड वृद्धि भएर के हुने गर्दछ भनेर सोधेको छ। गलगाँड वृद्धि भएर के हुने गर्दछ भनेर सोधेको छ। अप्सन हेर्नुहोला हाइपोथलामस, थाइराइड ग्रन्थि, पिट्युटरी र नर्भस सिस्टम भनेर अप्सन दिएको छ र हाम्रो यसको सही उत्तर रहेको छ अप्सन बी थाइराइड ग्रन्थि है। गलगाँड वृद्धि भएर चाहिँ के हुने गर्दछ भन्दा थाइराइड ग्रन्थि चाहिँ हुने गर्दछ। हवस् त साथीहरू, जनस्वास्थ्य, रोग र खाद्यबाट चाहिँ महत्त्वपूर्ण 18वटा प्रश्नहरू चाहिँ यति नै रहेको छ। भिडियो तपाईँलाई कस्तो लाग्यो? यदि भिडियो राम्रो लाग्यो भने च्यानललाई सब्सक्राइब गरेर जोडिनुहोला र लोकसेवा तयारी गरेर बस्नुभएको तपाईँहरूको साथीहरूलाई सेयर गरिदिनुहोला। यदि तपाईँहरूले चाहिँ यस्तै विभिन्न टपिकहरूमा अन्य अन्य भिडियोहरू पनि चाहनुहुन्छ भने कमेन्ट सेक्सनमा राखिदिनु होला। आजको भिडियो चाहिँ यति नै रहेको छ। Wish you all the best everyone. Thank you. Thanks for watching this video.